Welcome to Saraswat Pathshala. Saraswat Pathshala YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले शिक्षा सम्बन्धी भिडियोहरू लिएर आइरहेका छौँ। शिक्षक सेवा आयोग सम्बन्धी भिडियोहरू, कक्षा 9, 10 को गणित सम्बन्धी क्वेसनहरू सम्बन्धी भिडियोहरू, कक्षा 12 को अर्थशास्त्र, बिबिएस, बिबिएको इकोनोमिक्स सम्बन्धी भिडियोहरू पनि आइरहेका छन्। आजको भिडियो चाहिँ शिक्षासँग सम्बन्धित छ। शिक्षक साथीहरूको लागि र शिक्षामा काम गर्ने सबैको लागि महत्त्वपूर्ण भिडियो छ। यो चाहिँ Jigsaw method of cooperative learning भन्ने छ। सरस्वती पाठशाला हेर्दै गर्नुहोला, हामीलाई माया गर्नुहोला भन्ने अपेक्षा गर्न चाहन्छु सरस्वती पाठशालालाई। Jigsaw method of cooperative learning यो एकदम सहयोगात्मक सिकाइमा जिग्स विधि हो, सहयोगात्मक सिकाइमा आधारित विधि हो। खास गरिकन हामीले परम्परागत सोचाइमा शिक्षकले पढाउने, विद्यार्थीले सिक्ने, सुन्ने, बुझ्ने, घोक्ने भन्ने विधि थियो। तर अहिले आएर त्यसरी हुँदैन। विद्यार्थीको क्रिएटिभ थिङ्किङलाई, उनीहरूको सोच्ने क्षमतालाई वृद्धि गर्नुपर्छ, विद्यार्थीभित्रको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ भन्ने मान्यताहरू आइरहेका छन् र विद्यार्थीलाई खेल सँगसँगै सिकाउनुपर्छ भन्ने मान्यता पनि आइरहेका छन्। त्यसैले यो चाहिँ एउटा खेल जस्तो पनि हो, खेल विधि पनि हो एक प्रकारको, र यो खासमा यो कोअपरेटिभ लर्निङ, यो सहयोगात्मक सिकाइ विधि हो। विद्यार्थीहरूमा एउटाले अर्कोलाई सहयोग गर्ने, उनीहरू उनीहरू बिचमा पनि सहयोग गरेर एक आपसमा सहयोग गरेर चाहिँ सिकाउँदाखेरि अथवा सिक्ने वातावरण सिर्जना गर्दाखेरि विद्यार्थीहरूको सिकाइ राम्रो हुन्छ भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। र यो एकदम नवीनतम विधि पनि हो र जिग्सले प्रयोग गरेको विधि पनि हो। अब यो सहयोगात्मक सिकाइमा जिग्स विधि कस्तो विधि हो त भन्ने कुरामा जिग्स विधि सहयोगात्मक सिकाइको अत्यन्तै महत्त्वपूर्ण विधि हो। यस विधिबाट सिकाइका लागि सहभागीहरू अथवा साथीहरू एक आपसमा मिलेर सहयोग गर्नुपर्ने हुन्छ। शिक्षकले यो विधि सञ्चालन गर्नु पूर्व नै पाठको बारेमा कार्यसूची तयारी गर्नुपर्छ। यस विधिमा एउटा मातृ समूह, मदर ग्रुप अथवा होम ग्रुप हुन्छ भने अर्को विज्ञ समूह, एक्सपर्ट ग्रुप, जसलाई डटर ग्रुप, छोरी समूह पनि भन्ने चलन छ। त्यो एउटै समूह हो। एउटै समूह पहिला मातृ समूह हुन्छ भने पछि चाहिँ फेरि त्यसलाई डटर समूहमा हामीले विभाजन गरेका हुन्छौँ। र अब यसमा चाहिँ के छ भने प्रत्येक मातृ समूहलाई ब्रेक गरेर विज्ञ समूह निर्माण गरिन्छ। प्रत्येक विज्ञ समूहमा प्रत्येक मातृ समूहको कम्तीमा एक सदस्य परेको हुनुपर्छ। यो भन्न खोजेको कुरा के हो भने पहिला हामी शिक्षक चाहिँ पूर्व तयारी हुनु पर्यो। शिक्षकले कुन पाठ पढाउन खोजेको हो यो विधिबाट, त्यो पाठमा के के कुरा सिक्ने हो विद्यार्थीले, त्यो कुरा चाहिँ सबै शिक्षकले पहिला पूर्व तयारी गर्नुपर्छ। कन्टेन्ट कतिवटा ग्रुप बनाउने हो त्यतिवटै चाहिँ कन्टेन्ट तयार गर्नुपर्छ। 5वटा ग्रुप बनाउने हो भने 5वटा कन्टेन्ट चाहिन्छ, 4वटा ग्रुप बनाउने हो भने 4वटा कन्टेन्ट चाहिन्छ, होइन? अनि त्यतिवटा कन्टेन्ट चाहिँ त्यहाँ सिकाएर विद्यार्थीहरू छलफल गरेर सिकेर फेरि उनीहरू फेरि मातृ समूहमा गएर आफ्नो अरू साथीहरूलाई सिकाउँछन्। जस्तो म एउटा इक्जाम्पल तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। जस्तै 25जना विद्यार्थीमा भएको एउटा 5-5 जनाको 5वटा मातृ समूह। यदि 25 जना विद्यार्थी छ भने हामीले 5-5वटाको समूह बनायौँ। जस्तो यहाँ 5-5वटाको समूह, यो समूह छ 1, समूह 2, समूह 3, समूह 4, समूह 5, होइन? यो चाहिँ यो मदर ग्रुप हो। यसलाई हामी जिग्स ग्रुप पनि भन्छौँ अथवा मदर ग्रुप पनि भन्छौँ। 1, 1, 2, 3, 4, 5। मैले यो गुगलबाट लिएको चित्र हो। यो चाहिँ यो 5वटा ग्रुप छ। अब यहाँ चाहिँ 25 जनाको 5-5वटा ग्रुप बनाउने, 5वटा मातृ समूह बनाउने। यो हामीले मातृ समूह बनायौँ 1, 2, 3, 4, 5। र उनीहरूलाई क्रियाकलापको नियम बताउनुपर्छ। त्यो 5वटा समूह तपाईँले फर्मेसन गर्नुभयो, त्यो 5वटा समूहलाई तपाईँले के गर्नुपर्छ, क्रियाकलापको नियम बताउनुपर्छ। कसरी नियम गर्ने हो। अब जस्तो तपाईँको 25 जना विद्यार्थी छैन, मान्नुहोस् 26 जना विद्यार्थी छ, 27 जना विद्यार्थी छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने 5-5 जनाको 4वटा समूह अनि 6 जनाको एक समूह, 26 जना छ भने गर्न पनि सक्नुहुन्छ। अथवा 5-5 जनाको 5वटै समूह बनाएर एकजनालाई चाहिँ तपाईँले शिक्षकको सहयोगीको रूपमा राख्न पनि सक्नुहुन्छ। त्यहाँ पनि काम हुन्छ, शिक्षकले गर्नुपर्ने कामहरू हुन्छ, त्यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो विद्यार्थीहरूमा एकजना अलि एक्स्ट्रा अर्डिनरी विद्यार्थी छ, अरू एउटै लेभलका विद्यार्थी छन् भने त्यो एक्स्ट्रा अर्डिनरीलाई तपाईँले तपाईँको ग्रुपमा राख्न सक्नुहुन्छ। अथवा 25 जना राम्रा छन्, एकजना एकदमै अलि रिलेटिभली विक छ भने पनि तपाईँले आफूसँग लिएर उसलाई सिकाउन सक्नुहुन्छ। यसरी तपाईँले एकजनालाई सहयोगी रूपमा पनि राख्न सक्नुहुन्छ अथवा एउटा ग्रुपमा 6 जना हाल्न पनि सक्नुहुन्छ। प्रत्येक मातृ समूहका सदस्यहरू विज्ञ समूहमा जाँदा फरक फरक समूहमा जान्छन्। यसलाई चित्रमा देखाइएको छ। जस्तो यहाँबाट तपाईँको यहाँ यो 5 जना चाहिँ यो ग्रुपको 5 जना एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यसमा, एउटा यसमा जान्छ। यहाँ कलरबाट पनि तपाईँ थाहा पाउनुहुन्छ। जस्तै यो हरियो कलरको 5 जना छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यसमा, एउटा यसमा, एउटा यसमा। त्यस्तै निलो कलरको हेर्नुहोस् त, एउटा यहाँ छ, एउटा यसमा, एउटा यसमा, यसमा, यसमा। यो प्याजी कलरको पनि त्यस्तै छ, एउटा, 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 एउटा। अनि यो रातो र यो दुइटै कलरको पनि त्यस्तै छ। यसरी एक एकवटामा यदि 26 जना भयो भने तपाईँले 6 जनाको एउटा ग्रुप बनाउनु भएको छ भने मानुस यो मदर ग्रुपमा चाहिँ यो रातोमा 6 जना राखिदिनु भयो भने यहाँ चाहिँ रातो चाहिँ अर्को एकजना 6 जना आउने भयो। यी दुईजनाको काम एउटै हुन्छ सिक्ने। यहाँ एक एकजनाले सिके जस्तै यी दुईजनाले एउटै कुरा सिक्छन्। दुईवटा मान्छे भए पनि काम एउटै हुन्छ, त्यसरी गरिन्छ। र यहाँ मैले चाहिँ यसरी गरेको छु। मातृ समूहमा ABCDE गरी 5वटा समूह बनाइएको छ। यो ए समूह, यो बी समूह, यो सी समूह, यो डी समूह, यो ई समूह। यहाँ मातृ समूहमा ABCD गरी 5वटा बनाइएको छ। समूह एमा A1, A2, A3, A4, A5, यिनीहरूको नाम चाहिँ A1, A2, A3, A4, A4, A5। त्यस्तै समूह बीमा चाहिँ B1, B2, B3, B4, B5, C1, C2, C3, C4, C5, D1, D2, D3, D4, D5, E1, E2, E3, E4, E5। यसरी गरिएको छ हामीले। यहाँ मातृ समूह ABCD गरी 5वटा समूह बनाइएको छ। समूह एमा A1, A2, A3, A4, A5 गरी 5 सदस्य रहेका छन्। समूह बीमा पनि B1, B2, B3, B4, B5 गरी रहेका छन्। त्यसै गरी अन्य समूहको सदस्य पनि रहेका छन्। जुन चित्रमा जिग्स ग्रुप अथवा मदर ग्रुप मातृ समूह देखाइएको छ, यो तपाईँहरूले देखिहाल्नुभयो। यिनीहरू A group, B group, C group, D group, E group. A ग्रुपमा A1, A2, A3, A4, A5, B ग्रुपमा B1, B2, B3, B4, B5, C ग्रुपमा C1, C2, C3, C4, C5, D ग्रुपमा D1, D2, D3, D4, D5 अनि ई ग्रुपमा E1, E2, E3, E4, E5। अब यसलाई हामी यो 5वटा ग्रुपलाई हामी के गर्छौँ, ब्रेक गर्छौँ हैन। यहाँ त्यसपछि हरेक मातृ समूहलाई ब्रेक गरेर विज्ञ समूह एक्सपर्ट ग्रुप बनाइएको छ। विज्ञ समूह पनि 5वटा नै छन्, जसमा प्रत्येक समूहबाट 5वटा समूहको प्रतिनिधित्व गराइएको छ। जस्तै एउटा समूहमा A1, B1, C1, D1, E1 रहेको छ, अर्कोमा A2, B2, C2, D2, E2 रहेको छ। यसरी प्रत्येक समूहमा यसरी रहेको छ। यसलाई पनि चित्रबाट देखाउन सकिन्छ। शिक्षकले प्रत्येक विज्ञ समूहमा एकजना नेताको पनि चयन गरिदिन्छन्। ल हेर्नुहोस् है त, यहाँ के के छ अरे, A1, A2, A3, A4, A5 छ। अब यो A1 यहाँ गयो, यहाँ A2 गयो, A3 गयो, A4 गयो, A5 गयो। अब यो मदर ग्रुपको B1, B2, B3, B4, B5 छ। यहाँ B1 गयो एक्सपर्टमा जाँदा, यहाँ B2 गयो, B3 गयो, B4 गयो, B5 गयो। यो मदर ग्रुपमा C1, C2, C3, C4, C5 छ। यता एक्सपर्टमा जाँदा C1, C2, C3, C4, C5 गयो। त्यस्तै यो ग्रुपमा चाहिँ D1, D2, D3, D4, D5 छ यो मदर ग्रुपमा। अनि यहाँ जाँदा D1, D2, D3, D4, D5 भयो। यसको पनि E1, E2, E3, E4, E5 मध्ये E1 यसमा गयो, E2 यसमा गयो, E3 यसमा गयो, E4 यसमा गयो, E5 यसमा गयो। अब यो ग्रुप, यो एक्सपर्ट ग्रुपमा आउँदा के भयो, यो 1 ग्रुप भयो, A1, B1, C1, D1, E1। यो 2 ग्रुप भयो, A2, B2, C2, D2, E2। यो A3, B3, C3, D3, E3। यो A4, B4, C4, D4, E4। यो चाहिँ A5, B5, C5, D5, E5। यसरी ग्रुप विभाजन भयो। अब यसरी विभाजन भइसकेपछि अब हामीले यहाँ भनिसकेका छौँ, यहाँ मातृ समूह ABCD गरी 5वटा बनाइएको छ। यसमा A1, A2, A3, A4, A5। अब यसलाई हामीले फेरि डटर ग्रुपमा लग्यौँ, एक्सपर्ट ग्रुपमा लग्यौँ। एक्सपर्ट ग्रुपमा लाँदाखेरि चाहिँ एउटा ग्रुपमा चाहिँ यहाँ एउटै ग्रुपमा A1, A2, A3, A4, A5 थियो भने यहाँ चाहिँ A1 मात्रै आयो, अर्को चाहिँ अर्को ग्रुपको B1 आयो। यसरी A1, B1, C1, D1, E1 अर्को ग्रुप बन्यो, A2, B2, C2, D2, E2 अर्को बन्यो, A3, B3, C3, D3, E3 अर्को बन्यो, A4, B4, C4, D4, E4 अर्को बन्यो, A5, B5, C5, D5, E5 अर्को बन्यो। यसरी एक्सपर्ट ग्रुप बन्यो। शिक्षकले विज्ञ समूहको लागि प्रश्नहरू निर्माण गर्नुपर्छ अथवा तपाईँले प्रश्न मात्रै नभइकन कन्टेन्ट निर्माण गर्न सक्नुहुन्छ, पढ्ने कुरा, टपिक्स, कन्टेन्ट। जति विज्ञ समूह हुन्छ त्यति नै सेट प्रश्न अथवा कन्टेन्ट निर्माण गर्नुपर्छ। हरेक समूहको प्रश्न अथवा कन्टेन्ट उनीहरूले जुन खण्ड पढ्ने हो त्यही खण्डको पाठ्य सामग्रीमा आधारित हुनुपर्छ। शिक्षकले हरेक विज्ञ समूहलाई छुट्टा छुट्टै प्रश्नको सेट दिनुपर्छ अथवा कन्टेन्टको सेट दिनुपर्छ। समूहको बिचमा सहभागीहरूले छलफल गर्नुपर्छ। शिक्षकले सबै समूहमा घुमेर अवलोकन गर्छन्। यदि त्यहाँ चाहिँ तपाईँको शिक्षकसँग एक दुईजना शिक्षक विद्यार्थी पनि राखिएको छ, त्यहाँ ग्रुप बनाउँदाखेरि अडमिल त भयो मिलेन भने तपाईँले त्यो विद्यार्थीलाई पनि शिक्षक सँगसँगै अवलोकन गराउनुहुन्छ। त्यो ग्रुपमा छलफल गर्दा केही समस्या परेको छ भने त्यहाँ समाधान गरिदिनुहुन्छ शिक्षकले अथवा शिक्षकसँग रहेका विद्यार्थीले अवलोकन गर्छन्। कुनै समूहमा अस्पष्टता भएमा सहजीकरण गर्छन्। प्रत्येक समूहका प्रत्येक सदस्य त्यो समूहको लागि तोकिएको विषयवस्तुमा विज्ञ हुन्छ। फरक समूहमा फरक विषयवस्तुमा विज्ञता हासिल गर्छन्। अब त्यहाँ प्रत्येकमा एउटा नेता पनि हुन्छ भनेका छौँ हामीले। जस्तो हामीले 5वटा कन्टेन्ट दिएका छौँ भने अब यो ग्रुप एउटा कन्टेन्टको विज्ञ भयो। जस्तै तपाईँले यो ग्रुपलाई तपाईँले चाहिँ यो ग्रुपलाई दिनुभयो साधारण ब्याज सम्बन्धी प्रश्न, यो ग्रुपलाई दिनुभयो वार्षिक चक्रीय ब्याज सम्बन्धी, यसलाई अर्धवार्षिक चक्रीय ब्याज सम्बन्धी, यसलाई त्रैमासिक ब्याज सम्बन्धी, यसलाई र यसलाई चाहिँ तपाईँले वार्षिक, अर्धवार्षिक अथवा त्रैमासिक दिनुभयो नि एक वर्षको R1, एक वर्षको R2, एक वर्षको R3, यस्तो फरक फरक ब्याज दिएको बेला के गर्ने भन्ने कन्टेन्ट दिनुभयो मान्नुहोस् भने अब आफ्नो आफ्नो कन्टेन्टमा यिनीहरू के भए, तयारी भए। अथवा नेपाली भाषा हो भने यसलाई नाम दिनुभयो, यसलाई सर्वनाम दिनुभयो, यसलाई क्रियापद दिनुभयो, यसलाई विशेषण दिनुभयो, होइन, यसलाई क्रिया विशेषण दिनुभयो। अङ्ग्रेजीमा हो भने नाउन दिनुभयो, प्रोनाउन दिनुभयो, भर्ब दिनुभयो, एडजेक्टिभ दिनुभयो, एडभर्ब दिनुभयो, होइन। अथवा विज्ञानमा हो भने यसलाई चाहिँ उत्तोलक दिनुभयो मान्नुहोस्, यसलाई घिर्नी दिनुभयो, यसलाई छड्के सतह दिनुभयो, होइन, यसलाई पेच दिनुभयो, यसलाई फेसो दिनुभयो। तपाईँले कक्षा 8मा पढाउँदै हुनुहुन्छ भने यस्तै गरेर सामाजिक पढाउनुहुन्छ भने यसरी नै तपाईँले यसरी कन्टेन्ट तयार गर्नुहुन्छ। अथवा कन्टेन्ट चाहिँ क्वेसन बेसमा आधारित पनि हुनसक्छ अथवा रिडिङ बेसमा आधारित पनि हुनसक्छ अथवा पोइन्ट बेसमा आधारित पनि हुनसक्छ। हो, यिनीहरू आफ्नो आफ्नोमा दक्ष भए। तर यो ग्रुपले यो ग्रुपको जान्दैन, फेरि यो ग्रुपको जान्दैन, यो ग्रुपले आफ्नो ग्रुप, यो 5जनाले जानेको कुरा अर्को 5जनाले अर्कै जानिरहेछ, अर्कोले अर्कै जानिरहेछ। हो, यसरी तपाईँले उनीहरूले नबुझेको कुरा छ भने त्यो ग्रुपमा एकदम क्लियर बनाउनुहोस्, तिनीहरूलाई एकदम विज्ञ बनाउनुहोस्। अब यहाँ हामीले त्यही भनेको, शिक्षकले विज्ञ समूहको लागि प्रश्नहरू अथवा कन्टेन्ट अथवा सन्दर्भ अथवा पाठ्य सामग्री निर्माण गर्नुपर्छ। जति विज्ञ समूह हुन्छ त्यति नै सेट प्रश्न अथवा पाठ्य सामग्री निर्माण गर्नुपर्छ। हरेक समूहको प्रश्न उनीहरूले जुन खण्डको लागि पढ्ने हो त्यही खण्डको पाठ्यमा आधारित हुनुपर्छ। शिक्षकले हरेक विज्ञ समूहलाई छुट्टा छुट्टै प्रश्न अथवा कन्टेन्टको सेट दिनुपर्छ। समूहको बिचमा सहभागिताले छलफल गर्नुपर्छ र शिक्षकले सबै समूह घुमेर अवलोकन गर्छन् र कुनै समूहमा अस्पष्टता भएमा सहजीकरण गर्छन्। प्रत्येक समूहमा प्रत्येक सदस्य त्यो समूहको लागि तोकिएको विषयवस्तुमा विज्ञ हुन्छ। फरक समूहमा फरक विषयवस्तुको विज्ञता हासिल गर्छन्। अब यसपछि के हुन्छ भने हरेक प्रत्येक विज्ञ समूहका सदस्यलाई आफ्नो मातृ समूहमा के गरिन्छ, आफ्नो मातृ समूहमा तपाईँको फिर्ता गरिन्छ। आफ्नो आफ्नो मातृ समूहमा तपाईँको फिर्ता गरिन्छ र मातृ समूहमा आउँदा प्रत्येक सदस्यले फरक फरक विषयवस्तु विज्ञता हासिल गरेर फर्किन्छन्। आफ्नो समूहमा प्रत्येक सदस्यले आफूले सिकेको कुरा अरू साथीहरूलाई बताउँछन्। हरेक समूहमा प्रत्येक सदस्यले सबै विषयवस्तुमा विज्ञ हुन्छन्। यसरी सहयोगात्मक सिकाइको राम्रो अवसर प्राप्त हुन्छ। जिग्स विधिको प्रयोग सम्बन्धमा तल देखाइएको छ। अब प्रयोग तल देखाइएको छ, म यसलाई एकचोटि फेरि बुझाएँ। अब तपाईँको यहाँबाट आएको समूहले यहाँबाट A1 आछ, यहाँबाट B1 आछ, यहाँबाट C1 आछ, यहाँबाट D1 आछ, यहाँबाट E1 आछ। अब प्रत्येकले एउटा कन्टेन्ट सिक्यो। यसकोले A2 B2 वालाले अर्को सिक्यो, A3 B3 वालाले अर्को सिक्यो, A4 B4 वालाले अर्को, यसले अर्को। अब यो विज्ञ समूह फेरि आफ्नैमा फर्केर गयो। यहाँ को को गयो त? यहाँबाट एउटा गयो, A1 गयो, यहाँबाट A2 गयो, यहाँबाट A3 गयो, यहाँबाट A4 गयो, यहाँबाट A5 गयो। यहाँ पाँचवटा कुरा सिकेर आए। यहाँ पनि फेरि यहाँबाट B1 गयो, B1 गयो, यहाँबाट B2 गयो, यहाँबाट B3 गयो, यहाँबाट B4 गयो, यहाँबाट B5 गयो। अनि B1 B2 B3 B4 B5 यहाँ भयो। यहाँ C1 C2 C3 C4 C5 फेरि यहीँ आयो। D1 D2 D3 D4 D5 यहीँ आयो। E1 E2 E4 E5 यहीँ आयो। यिनीहरू विज्ञता हासिल गरेर आफ्नो ग्रुपमा आएपछि अब के छ भने A1ले सिकेको कुरा छुट्टै छ, यसले सिकेको कुरा छुट्टै छ, यसले सबै साथीलाई सिकाउँछ, यसले सिकेको नि साथीलाई सिकाउँछ, यसले सिकेको नि साथीलाई सिकाउँछ। प्रत्येकले प्रत्येकले सिकेको कुरा के गर्छन्? साथीलाई सिकाउँछन्। उनीहरू विज्ञ भएर आउँछन्। अब चाहिँ शिक्षकले सहजीकरण गर्ने होइन, अघि नै यसमा सिकाउँदा शिक्षकले र विद्यार्थीले सहजीकरण गर्ने हो। अहिले चाहिँ उनीहरू आफैलाई छलफलमा भाग लिन दिने हो र सिकाउन दिने हो। र शिक्षकले काम चाहिँ के हो भने उनीहरू विषयवस्तुमै केन्द्रित भएर छलफल गरेका छन् कि छैनन् भनेर निगरानी गर्ने, विषयभन्दा बाहिर जान लागे अरू कुरामा छलफल केन्द्रित गरे भने त्यसलाई वेमा ल्याउने शिक्षक र कोही सहयोगी राखिएको छ भने उसले पनि। अनि यसरी उनीहरूलाई टाइम पर्याप्त मात्रामा दिनुपर्छ। टाइम दिइसकेपछि अनि उनीहरूले कतिको सिके भनेर मूल्याङ्कन गर्न सकिन्छ। मूल्याङ्कनको लागि चाहिँ पाँचवटै ग्रुपलाई यो तपाईँको क्विज कन्टेन्ट्स बनाएर पनि गर्न सकिन्छ। अनि त्यो भएपछि कुन ग्रुपले राम्रोसँग कोअपरेट गर्यो, सिकाइ चाहिँ अर्को साथीलाई सिकायो भन्ने कुरा थाहा हुन्छ। यहाँ एउटा what is jigsaw भन्ने पनि छ। अब यो what is jigsaw भन्नेमा चाहिँ यही कुरा हो हुन त, तर तपाईँहरूलाई एकचोटि म यो पढेर सुनाउँछु। What is jigsaw यो मैले गुगलबाट लिएको हो। पहिलो स्टेजमा छ multi step strategy in which student cooperatively learn about the topics. यो चाहिँ कस्तो भने सहयोगात्मक रूपले चाहिँ विद्यार्थीहरू, यो चाहिँ मल्टी स्टेप स्ट्राटेजी हो, बहु चरण भएको रणनीति हो, जसमा चाहिँ विद्यार्थीहरूले सिकाइबाट, सहयोगात्मक सिकाइबाट सिक्छन्। दोस्रो छ students break into small group and each member becomes an expert in a specific subtopic that relates to the topics. अब विद्यार्थीहरूलाई जुन समूह छ, समूहलाई सानो सानो ग्रुपमा बाँडिन्छ र प्रत्येक ग्रुपको प्रत्येक व्यक्ति चाहिँ विशेष सब टपिक्समा, उपशीर्षकमा एक्सपर्ट हुन्छ, विज्ञ हुन्छ। एउटा शीर्षकलाई जतिवटा ग्रुप छ त्यतिवटा उप शीर्षक बाँडिन्छ, जतिवटा एउटा शीर्षकलाई उपसमूह अनुसारको शीर्षक बाँडिन्छ र त्यसैमा विज्ञ हुन्छ। Once they master the important information from the specific subtopics, they meet with members from the other groups in class who are expert in the same topics. अब अर्को विद्यार्थी आफ्नो मातृ ग्रुपमा फर्केर गइसकेपछि अनि फरक फरक विधाबाट आएका विद्यार्थीहरूले सिक्छन्, फरक फरक सिकिरहेको हुन्छन्। एउटै ग्रुपको नि फरक मेम्बरले फरक ग्रुपमा गएर फरक फरक कुरा सिकिरहेको हुन्छ। लास्टमा छ return back to their home base group, teach the informations to all members of the group. अनि आफ्नो समूहमा फर्केपछि आफूले जानेको सूचना सबै साथीहरूलाई सिकाउँछन्। यो मैले भनेकै कुरा हो यो। अब यहाँ एउटा चाहिँ जिग्स विधिको प्रयोग सम्बन्धमा तल देखाइएको छ भनेर हामीले भनियो। अब यहाँ के लेखिएको छ, लेखेको कुरा पढौँ अनि देखाइएको कुरा भनौँला। निश्चित समयभित्रमा सबै समूहमा प्रत्येक सदस्यले आफूले जानेका बुझेका कुरा अरू साथीलाई सिकाउने र अरूबाट आफूले सिक्ने कार्यको लागि समूहमा छलफल गराउनुपर्छ। शिक्षकले प्रत्येक समूहमा कसरी छलफल सञ्चालन भइरहेको छ र सहयोगात्मक सिकाइ भइरहेको छ कि छैन भनी अवलोकन गर्नुपर्छ। समूहको छलफल विषयवस्तुमा नै केन्द्रित होस् भनी शिक्षक चनाखो हुनुपर्छ। निर्धारित समय सकिएपछि विद्यार्थीहरू तयारी वा विद्यार्थी तयारी भएपछि, कहिलेकाहीँ निर्धारित समयमा विद्यार्थी तयारी भएनन् भने समय थप्नुपर्छ, जसरी नै उनीहरूलाई तयारी गराउनुपर्छ। भएपछि समूहबीच प्रतिस्पर्धा गराउन सकिन्छ, जस्तै हाजिरी जवाफ प्रतियोगिता राख्न सकिन्छ। यसो गर्दा सिकाइ कस्तो भयो, मर्मअनुसार सहयोगात्मक सिकाइ भयो कि भएन भन्ने पनि जानकारी पाउन सकिन्छ। हाजिरी जवाब प्रतियोगिता गराउनै पर्छ भन्ने हुँदैन, तर के कस्तो उपलब्धि भयो भने थाहा पाउन कुनै न कुनै क्रियाकलाप गर्न राम्रो हुन्छ। जिग्स विधिबाट शिक्षण गर्दा विद्यार्थीहरूमा एक आपसमा सहयोग गर्ने, सहकार्य गर्ने, आफ्नो कुरा प्रस्तुत गर्ने, नेतृत्व विकास जस्ता सिपको विकास हुन्छ। जिग्स विधिको फाइदालाई तल चित्रमा देखाइएको छ। अब जिग्स विधिको फाइदा के के हुन्छ त भन्ने कुरा हामी यहाँ चित्रमा देखाएका छौँ। जिग्स विधिको फाइदाहरू यहाँ देखिएको छ। अब एउटा चाहिँ तपाईँको पोजिटिभ सोलिडारिटी, अर्को इन्डिभिजुअल रेस्पोन्सिबिलिटी, अर्को हेट्रोजेनिटी, अर्को सस्टेनेबिलिटी अफ स्टडी, अर्को ग्रुप वर्क, अर्को लिडरसिप, अर्को कोअपरेसन, अर्को equal opportunities for the success. पहिलो त यिनीहरूमा एकदम सकारात्मक सोचको विकास हुन्छ पहिलो। दोस्रोमा चाहिँ के हुन्छ भने व्यक्तिगत उत्तरदायित्व वहनको कुरा हुन्छ, प्रत्येकले व्यक्तिगत उत्तरदायित्व वहन गर्छ। अर्को हेट्रोजेनिटी भनेको समरूपता नभएर एकैचोटि धेरै कुराहरू सिकाउन सक्छौँ। हेट्रोजेनिटीबाट पछि होमोजेनिटीमा जान सक्छ, फरक फरक कुरा सिकाएर आएर अनि सबै बराबर जान्ने हुनसक्छ। अनि अर्को चाहिँ तपाईँको दिगो अध्ययनको प्रभाव चाहिँ दिगो रहन्छ, सस्टेनेबल रहन्छ, दिगो सिकाइ हुन्छ। अर्को चाहिँ ग्रुप वर्क भनेको चाहिँ तपाईँको समूहमा काम गर्ने बानीको विकास हुन्छ। अर्को लिडरसिप, नेतृत्व लिने क्षमताको पनि विकास हुन्छ, किनभने प्रत्येक ग्रुपबाट होम ग्रुपमा फर्किएपछि आफ्नो आफ्नो विषयका विज्ञहरू पनि हुन्, लिडर पनि हुन् उनीहरू। अनि अर्को कोअपरेसन, एउटाले अर्कोलाई सहयोग गर्ने सहयोगात्मक सिकाइको विकास हुन्छ। र अन्तिम छ equal opportunity of the success, र सफलता हुनको लागि सबैलाई बराबर अवसर हुन्छ। यसरी यो तपाईँको आठवटा चाहिँ फाइदाहरू हामीले यहाँ भन्यौँ, एकदमै महत्त्वपूर्ण छ यो। जिग्स विधि सानोदेखि ठुलो कक्षामा र जुनसुकै विषयमा पनि गराउन सकिन्छ। विद्यार्थीहरूले खेल जस्तै गरी रमाइलो तरिकाबाट सिक्छन्, त्यसैले ज्यादै उपयोगी विधि हो। यो खेल जस्तै गरेर सहयोगात्मक सिकाइ गर्ने एकदमै महत्त्वपूर्ण विधि हो। सरस्वती पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसलाई सब्सक्राइब पनि गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूको बिचमा सेयर गर्नुहोला। कुनै तपाईँहरूको सुझाव भए कमेन्टमा लेख्नुहोला। धन्यवाद।